हेलो एभ्रिवान, नमस्ते सम्पूर्ण साथीहरूलाई। सन्चै अनि आरामै हुनुहुन्छ? ल सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। के गर्दै हुनुहुन्छ साथीहरू? खाना खानुभयो हजुरहरूले? मैले चाहिँ खाना खाइसकेँ है, होइन बिहानदेखि अब यस्तै छ साथीहरू मौसम, अहिलेको मौसम होइन तलमाथि भइहाल्छ होइन। एकदमै ठन्डी लागिरहेको छ। मलाई चाहिँ ठन्डी लागेर पनि मलाई सर्दी भएको छ कि रुगा लागेको छ मतलब होइन। रुगा लागेर मलाई चाहिँ एकदम रुममा बस्दाखेरि टाउको दुखेर एकदमै भारी भएर मलाई चाहिँ घाममा जानु मन लागेको। घाम चाहिँ अहिलेसम्म हल्का लागिरहेको छैन, भर्खर भर्खर घाम चाहिँ झुल्किन थालेको छ। त्यो भएर चाहिँ म यसो बाटोतिर भए होइन, बाहिर रोडतिर भए हल्का ऊ पनि हुन्छ होइन, घुम्दा पनि घुमेर सजिलो हल्का पनि महसुस हुन्छ। अनि त्यसपछि हल्का घाम पनि तापिन्छ भनेर चाहिँ म बारी बाटोतिर जाँदैछु होइन। अनि आउनुहोस् है हजुरहरू साथी मेरो लागि होइन, म एक्लै छु नि त, त्यही भएर हजुरहरू आउनुहोस् ल म सँगसँगै है।
पर्दैन, सन्चो हुन्छ के, भरे खान्छु, भरे यस्तै अप्ठ्यारो भए पनि भरे खान्छु। बाबु ल्याएछ त, डिकोड लिएर राखेको छ, त्यो खान्छु। कतो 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 है है। अनि कसलाई लिएर हिँड्नु त, यी सानो सेतो कालो मिसिएको डगी आइराखेको छ।
अनि खाना भयो कि नै?
हजुर, म यतै बाटोतिर डुलिराखेको छु। ल ल, आज हल्का घाम लागिराखेको छैन होइन, एकदमै धेरै ठिक्क ठिकै छ। घाम भनेको धेरै चर्को छैन होइन, त्यही पनि आज 10 बजीभन्दा पछाडि घाम लागेको क्या। अनि एकदमै मलाई पनि हल्का खासै ऊ छैन होइन, सर्दी लागेको छ क्या। त्यो भएको भएर मलाई घरभित्र बस्न बोर लागेर बाहिरतिर निस्केको छु साथीहरू। के गर्दै हुनुहुन्छ हजुरहरूले? के छ हजुरको हालखबर होइन? यो 11 बजीको मौसम है साथीहरू, अहिले चाहिँ 11 बजिराखेको छ बिहानको। अनि खाना खाएर बाबुलाई स्कुल पठाएर अनि बसिराखेको थियो कि, अनि घामै लागेन घामै लागेन, अनि भर्खरै घाम लागिरहेको छ। घाम चाहिँ बिहानै लाग्छ कि यतातिर भाइ, अनि त्यो सेतो सेतो कुहिरोले ढाकेको हुन्छ कि, अनि बल्ल अहिले हटेर गएर हल्का हल्का घाम लागेको छ कि। अनि त्यही भएर म बाटोतिर छु। तर ठाउँ भन्यो भने सुन्दर छ कि, एकदमै राम्रो गाउँघर जस्तो पनि होइन, त्यस्तो खालको तराई जस्तो पनि छैन यहाँ त, एकदमै गाउँघर जस्तो फिल आउँछ यहाँनिर बस्यो भने। जताततै यस्तै छ होइन, देख्न सक्नुहुन्छ। खै हल्का होचो अल्को होइन मिलाएर बनेको जस्तो ठाउँहरू छ, पहाड जस्तो। तर मैले फेरि यति त्यति धेरै यो ठाउँहरूमा चिन्दैन कि, अनि सबै प्रत्येक उसको घर छिमेकीहरूको घर चिन्दैन यताउता, अनि को कहाँनिरको हो भन्ने कुरो बाटामा भेटेर बोले पनि त्यस्तो साह्रो चिनिराखेको हुँदैन कि मैले। अनि त्यही भएर म कसैको घर पनि जानु सक्दैन त्यत्तिकै झ्यास्सै होइन। अब हुन्छ नि है, कसैको घरमा के छ के गर्दै हुनुहुन्छ भन्दै जाने, अब छिमेकीमा त चल्छ नि त होइन, अरूहरूको घरतिर जानु पनि। तर म जानु मिल्दैन, मैले चिनेको छैन कसैलाई पनि होइन। अनि अब धेरै पनि भएको छैन यतातिर भाइ। अनि अस्ति मेरो भिडियोमा आउनुभएको दिदी हुनुहुन्छ होइन, उहाँलाई चाहिँ चिनेको छ, उहाँको घर पनि चिनेको छ, उहाँसँग राम्रो ऊ पनि छ होइन। अनि त्यो भएर म चाहिँ उहाँको घर जाँदैछु फेरि यताबाट घुमेर यति टाढासम्म आइपुग्यो। अनि त्यसपछि अब फेरि ब्याक जानुपर्छ कि फेरि उतै हो, उहाँको घर चाहिँ अलिक नजिकै पर्छ कि, म चाहिँ एकदम धेरै टाढा आइसकेको छु। अब म जाँदैछु है दिदीको घरमा। दिदी हुनुहुन्छ कि हुनुहुँदैन? यति ठुलो घेराको गाडी हो, हेर्नु त, एकदमै ठुलो छ होइन। अनि यो चाहिँ दिदीको घर यता पर्छ कि, त्यो दिदीको घर, मसँग भिडियो बनाउनु भएको दिदीको घर यतातिर छ। अनि त्यसपछि यो दिदीलाई भेट्नुपर्छ अझ, के गर्दै हुनुहुन्छ, सायद हुनुहुँदैन होला घर जस्तो लाग्यो मलाई हेर्दाखेरि। के गर्दै हुनुहुन्छ कालु?
हर वक्त मैले भिडियो बनाउने बेलामा एउटा न एउटा डग देखिन्छ। यहाँनिर पनि रहेछ, ऊ त्यहाँनिर पनि रहेछ, धेरै भएर होला हौ। ए नटोक्नु है मलाई पछि पछि आएर। यो दिदी चाहिँ कहाँ हुनुहुन्छ भन्ने कुरो थाहा छैन कि, यता घर हुनुहुन्छ होला र हुनुहुँदैन होला। एकचोटि हेर्नुपर्छ दिदी हुनुहुन्छ कि हुनुहुँदैन। एकचोटि हेर्छु है मैले। पाहुना आउनुभएको छ कि क्या हो घरमा? चुक्किल ताला पुरा लगाउनु भएछ। कहाँ जानुभएछ दिदी त? ओ भगवान् चाहिँ दिदी त हुनु नै रहेनछ त। कहाँ चाहिँ पुग्नु भयो होला त? कपडा पनि धोएर सुकाउनु भएछ। भनेपछि हुनु नि रहेन रहेछ दिदी। चात्तरी दिदीको घरतिर आउनु मात्रै भयो है, दिदी हुनु नि रहेन रहेछ। अनि त्यही भएर म चाहिँ फर्केको फेरि फिर्ता होइन। अनि फिर्ता फर्किसक्न लागेको छ। अनि हेर्नु त दिदीको यहाँ छेउनिर घर छेउनिरको राजमा त यति राम्रो भइराखेको रहेछ, एकदमै राम्रो भइराखेको छ राजमा। अनि त्यहाँनिर छ भैँसीको बाछा, भैँसीको बच्चा रहेछ होइन, त्यहाँनिर सुतिराखेको छ घाममा। दिदी चाहिँ पक्कै घाँस काट्न जानुभयो होला होइन। दिदी चाहिँ घाँस काट्न जानुभयो कि क्या हो कि? मान्छे नभेटेपछि के गर्ने? दिदी नभएको, दिदी हुनुहुँदो रहेन रहेछ। अनि त्यसपछि म फर्केँ। अब नभएपछि के गर्ने होइन? कस्तो लाग्यो ठाउँहरू? एकदमै राम्रो छ है साथीहरू। अब जाँदिनँ म यतातिर, धेरै टाढा होइन, भेटिनँ मैले दिदीलाई। अब फर्क्यो, किन जानु र है परतिर भाइ। चिन्नु त मैले कसैलाई पनि चिन्दैन, यही घरको दिदीलाई हो चिनेको भनेको। अनि अरू कसैलाई पनि त्यस्तो खालको चिनेको छैन, बोलचाल छैन। भनेपछि चाहिँ घाम ताप्ने हो, हिँड्ने हो। कता जान लाग्नुभयो? बिजुली बिल बुझाउन जान लाग्नुभयो पानीको? ए यता माथिबाट गयो भने छिटो पुगिन्छ नि। ए अनि के गर्ने हो, यस्तै छ, यस्तै छ जिन्दगानीमा, हो कि होइन भन्नुहोस् त साथीहरू। हजुर भन्नुहोस्। नै म त त्यत्तिकै डुलेको।
मेरो घर रही त सब चलाए।
ल अब म फर्किसकेँ घर, अब कोही पनि भेटेन मैले। अनि त्यसपछि जाने ठाउँ पनि कहीँ पनि छैन। अब म फर्किन्छु घर होइन। कता यहाँनिर हाँस थियो। कोकरी कहाँ गरेर भाले पनि बाँच्दैछ। अनि त्यसपछि यो हो, ओ देख्नुभयो, अर्ग्यानिक। कसो कराउँछ है यिनीहरू। के नाम हो यो हाँसको, मलाई भनिदिनु होला है हजुरहरूले, मलाई चाहिँ थाहा छैन यो हाँसको नाम। के भन्छ यसको नाम मलाई थाहा छैन।